मान्छेले दोहोरी सुन्ने रे रेडियोमा भन्दाखेरि मैले दुईवटा रेडियो राखेर यता र उताबाट गीत गाउँछ होला दुईवटा रेडियोले भन्थेँ होइन। अनि एउटै रेडियो बजिरहेको छ, कसरी गएको छ दोहोरी खै त भनेर सोच्ने मान्छे म यो सानोमा।
हजुर।
अनि पछि आएर चाहिँ मैले जब बुझ्दै आएँ अनि मलाई त्यो गीतमा रस बस्दै गएपछि र गीत भन्ने कुरा के रहेछ भनेर मैले खोदल्न थालेँ कि त्यो रस लाग्न थाल्यो नि त।
हजुर।
जब मैले शब्द शब्द मेरो भित्र गुन्जिन थालेपछि त के रहेछ यो भनेर खोज्नु पऱ्यो नि त।
ए हजुर। हजुर।
अनि
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
धर्म, कर्म, संस्कार अनि संस्कृतिको छुट्टै पहिचान, धार्मिक अनि महत्त्वपूर्ण मठ मन्दिरको बारेमा विशेष जानकारीहरू गराउने जय होस् टेलिभिजनको मुख्य अनि महान अभियान। दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको यस धार्मिक कार्यक्रममा पूर्ण तपाईँहरूमाझ आज भने संवादको कुराकानीहरू लिएर हाम्रो राष्ट्रिय कलाकार शिवु गिरिको साथमा उपस्थित भइसकेको छु। कार्यक्रममा धेरै नलम्बाइकन हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जय होस् टेलिभिजनमा।
जय होस् टेलिभिजन, जय होस् गुरुदेवको, यहाँ हरिबोरा गुरुको पहिलाको उहाँको जय चाहन्छु।
हजुर।
अनि सम्पूर्ण यहाँ देश विदेशमा कहाँ कहाँबाट हेर्नुहुन्छ हाम्रो जय होस् टेलिभिजन, उहाँ सबै भक्तहरूलाई आत्मैदेखि सबैलाई सम्मान भन्दै अनि सबैलाई जय होस् भन्छु।
हजुर।
अनि हाम्रो यहाँको सबै व्यवस्थापनहरूलाई पनि राम्रो होस्, जय होस्, सबैको जय भलो चाहन्छु। सम्पूर्ण भक्तहरूको जय हुनुपर्छ मेरो लगायत सम्पूर्णको।
हजुर। अहिले हाल हजुर केमा व्यस्त हुनुहुन्छ?
अहिले हाल व्यस्तमा खासै त्यस्तो ऊ छैन, म गीत सङ्गीतमै हो मेरो यात्रा।
हजुर।
गीत सङ्गीतमै कहिलेकाहीँ यताउता गीत सङ्गीतमै हिँड्छु। अब म अहिले फेरि अब नौलो कुरा छ, बाजा छ, मेरो बाजाको टोली छ, हामी बाजामा व्यस्त भइरहन्छौँ।
हजुर।
घर गाउँमा बिहा यता व्रतमा पर्दाखेरि म सनै पनि बजाउँछु। अनि त्यही कारण त्यता कार्यक्रममा हिँडिरहन्छु बेला बेलामा। अहिले चाहिँ अब यही भक्तिले लठाएर राखेको छ भनौँ न, भक्ति मार्गमा छु अहिले चाहिँ।
ए हजुर हजुर।
अलिक ध्यानमा यता ज्ञानमा भएको भएर अलिक गीत सङ्गीतलाई अलि एकछिन थकै मरोस् भनेर छोडिदिएको छु। अनि फेरि लागि पऱ्यो भन्नाले त्यो छोड्न चटक्कै त छोडिन्न नि त, फेरि त्यो आत्माभित्र छँदैछ।
हजुर।
उहाँलाई गीत सङ्गीतले मलाई यहाँसम्म ल्याएको हो होइन। त्यो बाटो त मैले बिर्सिनु हुँदैन, जहाँ पुगे पनि सम्झिनुपर्छ। आमा भने आमा हो, गीत सङ्गीत त मेरो जननी आमा नै, भगवती नै हुनुहुन्छ। भगवतीको रूपमा हेर्छु मैले मेरो गीत सङ्गीतलाई।
यति धेरै अब गीत सङ्गीतप्रति चाहिँ प्रेरित हुनुको कारण चाहिँ के होला?
मलाई गीत सङ्गीतकोमा प्रेरित हुनु भने स्वयं भगवान् नै आएर मलाई गीत सिकाएर तिमीले गीत गाएर जीवन निर्वाह गर्नुपर्छ भनेर भगवती बागलुङकाली आमा आएर सानैदेखि मलाई सिकाउनुहुन्थ्यो है। अनि अब त्यतिखेर त बच्चा बेलामा खासै अल्लर बल्लर बेलामा थाहा हुँदैन नि त, केले सिकाएको, को हो के हो भनेर होइन।
हजुर हजुर।
त्यसरी अब केले होला कसरी होला भन्ने त्यसै गर्दा गर्दा अनि भगवान्ले नै मलाई गीतमा नि भगवान्ले नै आफै बाटो दिनुभयो।
के हजुरले भन्नुभयो कि स्वयं भगवानै आएर मलाई भन्नुहुन्छ भनेर भन्नुभयो, यो चाहिँ अब कसरी त?
भगवान् आएर हजुर
अब जस्तै कि सपनामा आएर सङ्केत पनि दिनुहुन्थ्यो कि
सपनामा पनि हिँड्दा हिँड्दाखेरि पनि मलाई गीत त अहिले मैले अब ध्यानले ज्ञानले भनिहालेँ, अलि म चुप लाएर बसेको छु, नत्र मलाई गीत त मैले खाना खाँदाखेरि पनि मेरो हातमा गीत बजिरहेको हुन्थ्यो, बनिरहेको हुन्थ्यो कि त्यति गीत हुन्थ्यो मसँग मनमा।
मतलब कि भित्र मनमा नै गीतहरू बनिरहने?
हजुर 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 सपनामा आएर पनि प्रत्यक्ष प्रत्यक्ष मलाई देवी आमाले सिकाउनुहुन्थ्यो कन्या रूपमा आएर होइन।
ए हजुर हजुर। हजुर।
ठ्याक्क उहाँले दिएको गीतहरू यो गीत गाउनुपर्छ तिमीले भनेपछि मलाई ठ्याक्क त्यो गीत गाएपछि म फसै हुने हो, जहाँ गए पनि प्रथम भएर आउने हो प्रतियोगिताहरूमा।
ए हजुर हजुर। जहाँ कि अब प्रतियोगिता सुरु हुनु केही समय अगाडि हजुरलाई सङ्केत आउँथ्यो?
हजुर हजुर सङ्केत आउँथ्यो। हजुर
ए हजुर। अनि जस्तो कि अब जब कि हजुर सानो उमेरमा हुनुहुन्थ्यो त्यतिखेर त हजुरलाई देवताको शक्ति अथवा देवताले दिनुभएको सन्देशको बारेमा पक्कै पनि थाहा थिएन होला।
हजुर हजुर
जब अलिकति ठुलो हुँदै गइसकेपछि यो कुरा चाहिँ हजुरले कसरी लिनुभयो त, स्वयं देवताको शक्ति हजुरमा प्राप्त भएको छ भन्ने सङ्केत पाएपछि चाहिँ?
हजुर। होइन, सङ्केत चाहिँ मैले अनुभव चाहिँ मलाई सानैदेखि थियो। मेरो केही लक्षणहरू म आफैले चिनिरहेको थिएँ।
हजुर
म के हो, म मान्छे मात्रै त होइन भन्ने मलाई भित्रबाट भाव आउँथ्यो होइन, आउँथ्यो।
हजुर
अनि तर पनि अब त्यही त हो नि, गाउँघरको अब खेती किसानीको ऊ फेरि अब मेरो बुवा फेरि इन्डियाको लाहुरे हुनुहुन्छ। अब इन्डियाको लाहुरेहरू अलि खराट हुनुहुन्छ, अलिक कुरा बुझिदिनु हुन्थेन।
हजुर
अनि मैले त्यसो भनेर मलाई यसरी भगवान्ले गीत सिकाउने यस्तो भन्दाखेरि पनि गीत गाउन जाने बाहना हो तेरो भनेर लट्ठी उचाल्नुहुन्थ्यो होइन। त्यति गर्दा पनि मैले गीतै गाउनुपर्छ भनेर भगवान्ले चाहिँ म जान्न, म नजानी यो गीत अरूलाई दिनुभए हुन्थ्यो भनेर भने मैले एक दिन भगवान्सँगै होइन।
हजुर हजुर
भन्दाखेरि भगवान्ले हुँदैन, यो त तिम्रो भागले पाएको कुरा अरूलाई दिनु हुँदैन, तिमी त यो गीत गाएर निर्वाह गर्ने हो, तिम्रो परिचय यहाँबाट खोल्ने हो भनेर दिनुभएको त्यसरी हो।
हजुर हजुर।
अनि गीत सङ्गीत त मलाई धेरै मेरो प्राणै गीत सङ्गीतमै ऊ भएर जाओस् भनेको थिएँ होइन। तर भगवान्ले कताबाट बाटो मोड्नुभयो, कसरी रोज्नुभयो, कता फेरि अर्को यात्रामा ल्याउनु भएको छ। म खुसी छु दुइटै उसमा।
अर्को यात्रा चाहिँ कुन भन्नुभयो?
अर्को यात्रा भने भक्ति यात्रामा ल्याउनु भयो नि त। पहिला म गीतको मात्रै मार्गमा थिएँ, म अब अलि अनुभव थिएन मलाई सबै भक्ति भनेको के हो, मार्ग के हो, कसरी हो, कसरी भक्ति गर्ने हो होइन, त्यो बाटो पाएको थिइनँ नि त मैले, पहिलाको थिइनँ नि त।
ए हजुर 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 हजुर
अनि अहिले चाहिँ अब गीत सँगसँगै भक्तिलाई पनि सँगै लिएर हिँड्न पाएको छु, म खुसी छु।
हजुर
भगवान् शिरमा राखेर हिँड्न पाउँदाखेरि धेरै खुसी छु म। हजुर
हजुर। जहाँ कि हजुरले प्रसङ्ग राख्नुभयो कि भक्तिको भनेर, विशेष गरेर यो भक्ति भनेको चाहिँ के रहेछ त?
हजुर। भक्ति भनेको त एउटा मैले त ईश्वरलाई साथीको रूपमा लिएको छु।
ए हजुर
अरूले कसरी बुझ्नु भएको छ, मलाई चाहिँ साथी नै भएर उहाँले नै यो गर्नुहुन्छ, तिमीले यो गर्नुहुन्न भनेर निर्देशन दिँदै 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 बाटो दिँदै देखाउँदै देखाउँदै आउनु भएको छ। त्यही भएर मैले ईश्वरलाई, ईश्वर आफ्नो ठाउँमा ईश्वर हुनुहुन्छ, तर एउटा गार्जेनको रूप उहाँको मसँग मेरो लागि चाहिँ होइन, अनि साथी भगवान् त एउटा हुनुभयो भने उहाँको रूपै भगवान्को आफ्नै रूप छ होइन, तैमा त्योमाथि पनि मेरो लागि साथी हुनुभएको छ ईश्वर।
हजुर। हजुर, यो सङ्गीतको क्षेत्रमा लाग्नु भएको, पुरै अब यही सङ्गीतकै क्षेत्रमा लाग्छु भनेर जुट्नु भएको चाहिँ कति समय अवधि भयो?
त 40-41तिरबाट मैले गीत भनेर अलिअलि भन्दाखेरि त्यो बेला हाम्रो बेलामा फेरि एकदम कस्तो थियो, अहिलेको जस्तो टेलिभिजन रे यस्ता यस्ती केही थिएन नि त, मोबाइल यस्तो देख्न पाइन्थ्यो, केही थिएन, एउटा रेडियो नेपाल बज्थ्यो।
हजुर हजुर हजुर
अनि मान्छेले दोहोरी सुन्ने रे रेडियोमा भन्दाखेरि मैले दुईवटा रेडियो राखेर यता र उताबाट गीत गाउँछ होला दुईवटा रेडियोले भन्थेँ होइन। अनि एउटै रेडियो बजिरहेको छ, कसरी गएको छ दोहोरी खै त भनेर सोच्ने मान्छे म यो सानोमा।
हजुर
अनि पछि आएर चाहिँ मैले जब बुझ्दै आएँ अनि मलाई त्यो गीतमा रस बस्दै गएपछि र गीत भन्ने कुरा के रहेछ भनेर मैले खोदल्न थालेँ कि त्यो रस लाग्न थाल्यो नि त।
हजुर ए हजुर
जब मैले शब्द शब्द मेरो भित्र गुन्जिन थालेपछि त के रहेछ यो भनेर खोज्नु पऱ्यो नि त। अनि त्यसरी भयो।
हजुर
अनि गीतलाई चाहिँ कसरी भन्दा बुवा आमाले गाली गरे पनि, पिटे पनि, खाना नदिए पनि, जे गरे पनि होइन, अब कलाकार बन्नौँला भन्ने गीत गाएको होइन कि ऊ बेलाको मान्छेले कहाँ कलाकार बनेर गीत गाउनु बन्छु भनेर गायो र होइन।
हजुर हजुर
अब भन्दा भन्दा भगवान्ले डोराएर कलाकारै बन्नुपर्छ अरे यसरी भनेर निर्देशन दिएपछि त हिँड्नै पऱ्यो, मार्ग समाउनै पऱ्यो।
हजुर
जहाँ गयो त्यहीँ भगवान् ढोगेर स्टेजमा गएपछि मलाई कसैले हराउन सक्थेन, हराउन सक्दैन मलाई।
ए हजुर। सङ्गीतको भक्तिमा लाग्नु भएको छ। अब जबकि जुन हजुरले भनिसक्नुभयो कि त्यो समयको अवधिमा त कलाकार भन्ने हाम्रोमा शब्द नै थिएन भनेर, र त्यो समयमा चाहिँ हजुरले गीतहरू गाउँछु भन्दाखेरि चाहिँ घर परिवार समाजबाट चाहिँ के कस्ता कुराहरू चाहिँ आए, त्यसको बारेमा चाहिँ के छ त?
हजुर थिएन थिएन थिएन, धेरै धेरै उतार चढाव धेरै सहियो धेरै होइन।
हजुर।
अब कता उस्तै पर्दा बाबाआमाले घरबाट निकालिदिने स्थितिमा पनि हुन्थ्यो नि त उहिलेको त, अब बुझ्नुहुन्थेन नि त, छेत्री बाहुनको छोरी भएर गीत गाएर हिँड्ने भन्ने र त्यस्तो हुन्थ्यो नि त।
ए
अब पहिला पहिला त गन्धर्वहरूले मात्रै गीत गाउने रे अनि भनेर अरू अरूले मात्रै गीत गाउने अरे, छेत्री बाहुनले गाउँदा कि इज्जत जान्छ भन्ने जमानाको मान्छे हो म होइन।
हजुर हजुर
त्यो बेलामा पनि मैले सङ्घर्ष गर्दै बिरामी भइरहने, फेरि म भगवान् यसरी हुनुहुँदैछ, म बिरामी भइरहने, केही खान नहुने होइन। अब कलाकार मान्छे कार्यक्रममा गयो, अब होटेलको खानुपर्ने, होटेलको खाना खानु पऱ्यो नि, त्यो के डाडु चलायो होला के पन्ने चलायो होला भन्ने भित्रबाट, अनि त्यो खाँदै नखाने होटेल गयो नि है। त्यस्तो गरेर भोकै हिँडेर भए पनि गाउनै पर्ने फेरि नगाउने भने आफूलाई टाउको दुख्ने त्यस्तो हुन्थ्यो होइन।
ए हजुर।
त्यस्तो जमानामा सङ्घर्ष धेरै गरियो। अब कतिले भड्काउने पनि भयो होला, कुरा लाउने पनि भयो होला, तर मैले त सबैलाई सम्मान गर्छु उहाँहरूलाई पनि। किन उहाँहरूले त्यति नगर्दै भए त म कलाकारै बन्ने थिइनँ, आज आएर मैले ईश्वरै भेट्ने थिइनँ।
हजुर।
दुःख पाएर पो त पछारिँदै उठ्दै पछारिँदै उठ्दै घुँडा टेक्दै फेरि उठ्दै गरेको भएर आज मैले भगवान् भेटेको छु। ढुङ्गाबाट भगवान् बन्छ भनेर हो त्यस्तो दिन मेरो आफूले अनुभव गरेको छु क्या मैले। हजुर, भक्ति भनेको अनुभव गर्ने चिज हो, बाहिरबाट हेर्दा देखिँदैन होइन।
ए हजुर। हजुर हजुर।
हजुर,
कलाकारको अर्थ चाहिँ के रहेछ त?
कलाकारको अर्थ भन्नाले चाहिँ कलाकार भन्नाले अब एउटा सङ्गीत राष्ट्रलाई पनि गौरव हुने चिज भयो होइन, आफैमा पनि गौरव भयो, आफैमा पनि एउटा नाम बनाएर भोलि गएर को हो त भन्दाखेरि फलानु भनेर जानु र रित्तै हात जानु त त्यसमा पनि फरक हुन्छ होला होइन।
हजुर हजुर
राष्ट्रलाई केही छोडेर जाऊँ भन्ने भावको मान्छे हो म।
हजुर।
अनि कलाकार कला क्षेत्र भनेको चाहिँ गीत सङ्गीत भनेको चाहिँ एउटा मान्छेलाई चाहिँ कस्तै मान्छे विचलित भएको मान्छेलाई पनि सङ्गीतले भुलाएर डोराउँदै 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 रमाइलोमा डोराएर दिन बिताउने मार्ग देखाउँछ त्यसले।
ए हजुर।
हजुर,
जहाँ कि तपाईँलाई मनपर्ने गीत चाहिँ कुन हो?
मलाई गीतहरू, लोकगीतहरू, दोहोरीहरू सबै मनपर्छ मलाई गीत चाहिँ होइन, गीत मनपर्छ।
हजुर
मैले आफैले गाएको रेडियोमा स्वर परीक्षा दिँदाखेरि यो कति 63मा दिएँ कि कतिमा दिएँ, पहिला पहिला नि एक दुईचोटि दिएको थिएँ। त्यति सङ्गीतको अब गाउँको मान्छे हार्मोनियमको अब स्केलको थाहा नहुने थियो नि त, एक दुईचोटि दिँदाखेरि अलिक गाह्रो भएको थियो उत्तीर्ण हुनलाई।
हजुर
अलि पछि चाहिँ लोकगीतमा नि नाम निकालेर भन्नाले स्वर परीक्षा दिएर रेडियोको पनि प्रमाणपत्र छ मसँग।
हजुर।
अनि त्यतिखेर मैले गीत गाएको एउटा छ कि त्यस्तै अब सबैले भन्नाले टचर दिएको हुन्छ गीत गाउने भनेर त्यस्तै खालको गीत बनाएको थिएँ कि फुलमा हेला खेतको प्याउलीलाई, घरमा हेला अभागी छोरीलाई, वनमा हेला चरी न्याउलीलाई भन्ने गीत थियो।
ए त्यो गीत हजुरलाई याद छ भने थोरै गाइदिनुहोस् न। हजुर
त्यो गीत मेरो रेडियोमा रेकर्ड छ।
हजुर, एउटा छोटो गाइदिनुहोस् न।
त्यो हे निभी गयो यो मनको दियो, यो मनको दियो, भाग्यमाथि आसिना बरसियो, फुलमा हेला खेतको प्याउलीलाई, घरमा हेला अभागी छोरीलाई, वनमा हेला चरी न्याउलीलाई, यो मनको दियो, यो मनको दियो, भाग्यमाथि आसिना बरसियो, फुलमा हेला खेतको प्याउलीलाई, घरमा हेला अभागी छोरीलाई, वनमा हेला चरी न्याउलीलाई, घरमा हेला अभागी छोरीलाई, वनमा हेला चरी न्याउलीलाई। परीक्षा गरेको गीत चाहिँ यही हो।
हजुर।
अरू पनि छ मेरो गीतहरू, धान झुलेको छ भन्ने गीतहरू यहाँले अलिअलि सुन्नुभयो होला होइन। त्यो गीत पनि मैले आफूले सङ्कलन गरेको गीत कृष्ण सुधा ढुङ्गानाले गाउनु भएको छ।
हजुरको स्वर सुनेपछि पक्कै पनि त्यो मनोहित नहुने त व्यक्ति नै हुनुहुन्न होला, निकै मिठो आवाज रहेको रहेछ हजुरको। जहाँ कि यो क्षेत्रमा लाग्दाखेरि चाहिँ सङ्घर्ष त भइ नै हाल्यो, त्यसपछि जब कि हजुर चाहिँ अब कलाकारको नाम लिँदै जाँदाखेरि चाहिँ अब राम्रो राम्रो तहहरूमा स्तरहरूमा पुग्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ हजुरले के सम्झिनु भयो त?
हजुर, हजुर। तिनी दुःख पाएको दिन होइन, जस्तो कस्तो बाढीले ढुङ्गा पल्टाउँदै ल्याएको जस्तो त्यस्तो थियो नि त दिनहरू हिजोको। कति दुःख सङ्घर्ष पाइयो।
हजुर।
गीत सङ्गीतमै पनि धेरै सङ्घर्ष गरे मान्छे म त होइन।
ए हजुर।
अहिले मेरो साथीहरूले यसरी हेर्दाखेरि पनि ए दिदी त त्यहाँ गएर यसरी बोल्नुभएछ, यथार्थ बोल्नुभएछ भन्नु नि छ अवश्य होइन। मेरो साथीहरू कलाकार साथीहरूले मलाई जुनले चिन्नु भएको छ नि यहाँ उहाँको यस्तो प्रतिभा भनेर, उहाँहरूले त यो सत्य नै बोलेको भन्नुहुन्छ नि।
ए हजुर। हजुर।
अब नचिन्नेले त के हो के हो भन्ने हुन्छ होइन।
हजुर।
त्यस्तो थियो एकदम। मैले त कति सङ्घर्ष गरेर अनि पछि आएर चाहिँ हाम्रो यो लोकदोहोरी नेपाल लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भनेर हामीले चाहिँ एउटा हाम्रै जिल्लाबाट चाहिँ एउटा प्रतिष्ठान बनाएको छौँ, प्रतिष्ठा दर्ता गरेको छौँ हामीले होइन। त्यो प्रतिष्ठानमा पनि म संस्थापक केन्द्रीय सदस्य छु।
ए हजुर
त्यसमा चाहिँ यसरी छ। अहिले चाहिँ आएर अब प्रतिष्ठान एउटा हाम्रो मेरो जिल्ला चाहिँ आमा घर बनेको छ, प्रतिष्ठानको आमा घर त्यहाँबाट सिर्जित भएर आएको भएर अनि त्यो प्रतिष्ठानको आमा घर बनेको छ।
हजुर
त्यसमा नि म धेरै खुसी छु, किन म छु नि त्यहीँ बन्यो नि त होइन।
हजुर
म पनि एउटा आमाको रूप थिएँ, आज आएर फेरि त्यहीँबाट मेरो जिल्लाबाट त्यो प्रतिष्ठान बनेको त सानो होइन नि त, एउटा त्यहाँ पनि भगवान्को then केही थियो होला नि भन्छु कि मैले आफूले गौरव मान्छु त्यो।
हजुर हजुर।
हजुर,
जहाँ कि दर्शकहरूले चाहिँ अहिलेसम्म हजुरको मन पराउनु भएको गीत चाहिँ कुन छ, धेरै रुचाउनु भएको?
मेरो यसरी प्रत्यक्ष गाउँदाखेरि त मलाई सबैले हावा गर्ने है, सबैले राम्रो गर्ने।
हजुर।
अब घरबाट के अरे गाली गर्दै बाबुआमाको गाली खाएर हिँड्ने पनि संसारको म सबैको प्यारो भएर हिँडेको।
ए अहिले हाल भने हजुर जय होस् टेलिभिजनको स्टुडियोमा आउनुहुन्छ र गुरुदेवसँगको हजुरको भेट चाहिँ कसरी भयो त?
हजुर, गुरुदेवसँगको मेरो भेट कसरी भयो भन्दाखेरि अब मैले त पहिल्यैदेखि भक्तिमा धेरै भयो, भक्तिमा यसरी रहेछु म भन्दै जान्दै आएर अब यात्रा गरिराखेको होइन। अब गीतलाई एउटा काँधमा गीत बोकेको छु, एउटा काँधमा भगवान् बोकेको छु गरेर हिँडेको छु म होइन।
ए हजुर
मैले सत्य खोजिरहेको छु, सत्य के रहेछ त, यो भेट्टाउनु मैले कसरी सक्छु त, म त मार्गमा मात्रै छु नि, त्यो जुन भन्ने मेन जरो भेटाउन अझै मलाई बाँकी छ।
हजुर
त्यसै भएर मैले आफूले पनि मैले गुरुदेवले जस्तो आउने जाने यताउता कोही बच्चा बिरामी हुँदाखेरि मलाई आउँछन् आमा भन्ने, अहिले चाहिँ सबैको आमा भएको छु म पनि होइन। आउने अब सबैलाई गरिदिँदाखेरि यसो जलटिका गर्दाखेरि राम्रै छ, राम्रै भएको छ। अब भगवान्को कृपा, मैले त के जानेछु र दिने मैले हो होइन।
हजुर
जे दिनुभएको छ त्यही सम्हालेछु, अब तिम्रो यात्रा यता है भनेर दिनुभएको, फेरि त्यो पनि मैले सम्हाल्नै पर्छ होइन।
हजुर
अनि त्यो दुइटैलाई काँधमा राखेर हिँडेको छु। त मलाई सानैदेखिबाट मेरो मम्मीले पनि कता कता चिना हेराउन जाँदाखेरि तिम्रो जेठी छोरी ज्ञानी निस्किने छ भनेर भन्नुहुन्थ्यो अरे होइन।
हजुर
अनि घरमा भैँसीहरू पाल्ने, अब हामी त किसानी भयौँ।
हजुर
अनि मलाई त बुवाले 7 वर्षको उमेर हुँदाखेरि मेरो बुवालाई पनि कुलको धामी हुनुहुन्छ, उहाँलाई कुलले समाउनु भएको छ। वर्षमा हामीलाई यहाँ लिएर आउनुभयो इन्डियाबाट रिटायर भएर। बुवाको नि त्यही अब कुलको धामी के भयो कस्तो भयो, यहाँ आँखामा एकदम अप्ठ्यारो भएछ। अनि त्यो आधी पेन्सन जस्तै गरेर निस्केर आउनुभयो। भाइ एउटा भाइ र म मात्रै थियौँ, भाइ 1 वर्षको थियो क्यारे, 1-2 वर्ष कतिको थियो र। अनि हामी यहाँ आयौँ। आएपछि अनि त्यसरी आएपछि गाउँमा आएपछि खेती किसानी गर्नुपर्ने, खेती किसानी गर्दाखेरि पनि त्यो भैँसीहरू पालिन्थ्यो नि त गाउँमा। अनि भैँसी पाल्दाखेरि पनि अरूले ल्यायो भने चाहिँ दुध नदिने, थारो बसिदिने, मैले डोराएर ल्याउँदा भैँसीले दुध पनि दिन्थ्यो।
हजुर।
अनि फेरि ब्याउने हुने, ब्याउने दुध दिने, त्यस्तो हुन्थ्यो।
ए त्यस्तो हुन्थ्यो घरमा?
लक्षण चाहिँ देखाउने। अब कसैले गाउँघरमा यताउता सुनहरू, फेरि यो फेरि एकदमै यथार्थ छ है, सुनहरू हरायो भने अनि मलाई कहिले आउँछ भनेर कुरेर बस्थेँ कि कता कता म गएँ भने, किन भन्दा मैले त्यो कसरी भेट्नुहुन्थ्यो भगवान्ले, भगवान्ले भेटेको मैले भेटेँ होइन,
ए हजुर। ए त्यो चाहिँ कसरी भेट्नुहुन्थ्यो हजुर? आफै गएर खोज्दा भेटिने हो कि?
खोज्दाखेरि भेटिने, खोज्दाखेरि भेटिने, हजुर
ए खोज्दा थियो ठ्याक्कै भेटिने। ए हजुर
खोज्दाखेरि त्यसरी भेटिने। एउटाको त झन् खेत रोपेर लगाएको चाहिँ सँगै भाउजू पर्ने, मेरो बुहारी भाइ बुहारीको भाउजू हो, सँगै खेत रोपेर रोपिराखेको बेला त्यो स्याखु भन्छ नि, थाहा हुन्छ, घुम भन्छ, स्याखु भन्छ कहिले हाम्रोतिर ओरो भन्छ पश्चिमतिरको भाषाले।
हजुर। ए हजुर।
अनि त्यो पेची नभएको फुल यसरी फालेछ है स्याखुको त्यो डोरीले, अनि फालेर 3 दिन भइसकेको थियो हराएको।
ए हजुर
अनि पहिला दिन खोजे खोजे भेटिएन, अनि पर्सि भोलिपल्ट त्यत्तिकै भयो। अनि मलाई चाहिँ खोज खोज भेटिन्छ, खोज खोज, अब भगवान्ले त बताएको होला नि होइन, म त अल्लर बल्लर छु, केले बतायो मलाई थाहा छैन।
हजुर।
अनि गएर खोजेँ, 3 दिनको दिनमा गएर खोजेँ, अनि त्यहाँबाट खोज्दा खोज्दा भेटेन। अनि त्यो नानीहरू अरू बहिनीहरूले भेट्यो दिदी भनेर जिस्काए। अनि मैले ए भेट्यो भनेर त्यत्तिकै त्यो हिलो यसरी हातले हिलो समातेर यी भेट्यो भनेर त्यो हिलो मात्रै देखेको छु मैले, फुली देखेको छैन। अनि भरे त यहीँ फुली टल्केर बसेको।
ए हजुर।
त्यसरी भेट्थ्यो कि मैले, अब कसरी भेट्थेँ केले भेट्थेँ होइन, त्यस्तो हुन्थ्यो। अब मलाई दीक्षा चाहिँ दिइराखेको, आफूले अनुभव गरेको छैन। अनि पछि पछि चाहिँ थाहा भयो मलाई।
जहाँ कि अहिले चाहिँ हजुरलाई देवताको शक्ति छ भनेर चाहिँ जानकारी भइसकेपछि अब कलाकारी क्षेत्रमा पनि अघि बढिरहँदाखेरि चाहिँ हुन्छ नि त सङ्घर्षहरू गर्नु पर्ला, यसमा पनि यस क्षेत्रमा परेका कठिनाइहरू चाहिँ केही छन् त?
भइसक्यो।
जबकि देवता पनि आउनुहुन्छ र हजुर कलाकारिता क्षेत्रमा पनि लागिरहनु भएको छ। यो बिचको दुईटालाई चाहिँ सँगै सम्हाल्नको लागि चाहिँ के जस्तै कि
सम्हाल्नलाई बेसरी गाह्रो छ मलाई। हजुर गाह्रो छ नि। अब बाहिर पहिल्यै पनि अब म भने त पहिल्यैदेखि नै म सानैदेखि जे पाए त्यही फोहोरपातहरू मन नपर्ने, घरमा नि फोहोर भयो भने लिपिहाल्नु पर्ने है, अरू घर वरिपरि फुल रोप्नु पर्ने होइन, मलाई पूजा गर्नुपर्ने, अनि राम्रो राम्रो कामहरू गर्नुपर्ने पहिले सानैदेखि होइन, त्यो थियो भने अहिले त झन् मलाई त अब यो एक त झन् नागै सेती नाग बस्नु भएको छ, मसँग प्रत्यक्ष हुनुहुन्छ नागै, मेरो साथी हुनुहुन्छ होइन।
हजुर। ए हजुर। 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 ए हजुर।
अब नागले गर्दाखेरि चाहिँ सजिलो हुँदो रहेछ कि बेसरी गाह्रो छ मलाई।
ए हजुर।
बाहिर हिँड्दाखेरि जे पाएको भाँडामा पकाएको नि खान नमिल्ने, जसको पाएको ओछ्यानमा सुत्न नि नमिल्ने है। जसले अनुभव गर्यो उसलाई मात्रै थाहा हुन्छ यो कुरा, यो लाग्ने भन्छ, यहाँ भन्छ, त्यहाँ भन्छ नि। अहिले मान्छेले लाग्दैन, हुन्न, छैन भने उसलाई परेकै छैन, थाहै छैन।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
मान्छेले यो हुँदैन, यस्तो गरेर यस्तो होइन भनेको छ, उसलाई थाहै छैन। जब हामीले भोग्यौँ नि त, हामीले भोग्यौँ त्यो लाग्ने भन्ने के रहेछ, देउता भन्ने के रहेछ होइन, शत्रु भन्ने के रहेछ, मित्र भन्ने के रहेछ, सबै कुरो भोगियो नि त। अब त हामीलाई थाहा भयो, त्यही भएर नथाहा भएको मान्छेहरूले उनीहरूले अनुभव गरेको छैन। अब त्यसमा पनि खासै विरोध गर्दा पनि उचित नहोला भन्छु मैले, अनुभव गरेपछि थाहा हुन्छ।
पत्रै गरेर आउनुभएको अथवा कम्पै खोलेर आउनुभएको चाहिँ कति समयमा अथवा कुन उमेरमा थियो त हजुरलाई?
अहिले देउता यसरी ठ्याक्कै त म त बिरामी, बेसरी बिरामी भएँ होइन।
हजुर।
अब बाहिर गएर खान नहुने, अब खाइन्थ्यो। अब कलाकार मान्छे हामीलाई त सबै खानेकुरा सबै फ्री हुन्छ नि त, हामीले पैसा तिरै खानु पर्दैन, सबै कुरो फ्री हुन्छ। अब खायो, खाएपछि अनि पुरा बुढा नीलकण्ठ निदाएको छ त निदाइदिने म त होइन।
हजुर।
अब स्टेजमा उहाँ बोलाइसक्यो, आफूलाई मतलबै नहुने कि अब फर्स्ट सेकेन्ड लड्न छ होइन। स्टेजमा मजाले बोलाइरहेछ न। म नेपालगञ्ज गएको एकचोटि, नेपालगञ्ज गएको, लड्दै जाँदाखेरि फर्स्ट सेकेन्ड लड्नु पर्ने भयो नि त। परेपछि अनि बेलुका त्यो उतातिर अब ऊ बेला त खाइन्थ्यो, अब अहिले नाम नलिउँ, काठमारको कुरो खाइयो होइन, खाइयो।
हजुर।
अनि खाएको त म त 2-3 दिन अगाडिदेखि पखाला लाग्ने, भोमिट हुने, अब निदाएको निदै हुने, म उठेर हिँड्ने हालतै भएन, ज्वरै आयो मलाई त होइन।
ए हजुर।
अनि स्टेजमा बोलायो भनेछ, मैले हाफ दिएँ, सकिनँ कि अब नसकेपछि के गर्ने, हाफ दिएँ। अब मैले सक्दिनँ, छोडिदिनु, मलाई सेकेन्ड दिए पनि म खुसी छु, सकिनँ त अब के गर्ने भनेको दर्शक के अरे आयोजकले मान्नु भएन, हजुरको गीत नसुनिकन कहाँ त्यसरी हुन्छ, गाडीमा हालेर लैजान्छ भनेर आउनु भएन। अनि गाडीमा हालेर लैजानु भयो, लगेपछि स्टेजमा गएर बसेँ, खुरुखुरु गीत गाएँ। हेर्नु, गीत गाएको फर्स्ट भयो, ज्वरो आएछ उहाँ, पखाला लागेछ, भोमिट भएछ। अनि त्यस्तो भएर त्यस बेला पनि फर्स्ट भएर उ गरेँ। अनि उत्कृष्ट र फर्स्टको प्रथमको प्रमाणपत्र एकैचोटि दुईवटा पनि ल्याएँ मैले। हेर्नु ल, त्यति गरेर नि मरेर नि गीतै गाउने कि। अनि स्टेजबाट उठेर गएको, अब गर्मीको महिना थियो होइन, भने नेपालगञ्जतिर कस्तो गर्मी हुन्छ, डङलङ्गै ढलेछ कि म त ढलेछ। अब ज्वरो आएको, पखाला लागेको, खाना खाएको छैन होइन, त्यस्तो भएको। मेरो साथीहरू मऱ्यो भनेर नि अँगालो हालेर रोइरह म बिउजिँदाखेरि मलाई थाहै छैन, बेहोस भइदिने क्या त्यस्तो। एकचोटि बागलुङ गएको, त्यो त बुवा आमाले अब पहिला त फोनको जमाना थिएन, सिस्टम थिएन, एउटा चिठी लेखेर शिवु गिरिको डन्डा बजारमा यो पुऱ्याइदिनु होला जसले भेटे पनि भनेर लेखेर पठाएको हुन्थ्यो साथीहरूले, आयोजकले अथवा पठाएको, त्यहाँ लगेर झरालिदिएपछि अनि अरूले मेरो घर लैदिने। अनि बुवा आमालाई देखाएँ, गहुँ काट्ने बेला भएको थियो, चैते दसैँ थियो है, गहुँ काट्ने बेला भएको थियो। अनि बुवा आमालाई यसरी जानुपर्ने भयो अरे, यसरी पत्र आयो मलाई भनेको, जालिसतिर खुट्टा नभाँचेर गहुँ काट्ने बेला भए खालि बाना बनाएको गीत गाउन मात्रै हिँड्ने छ, यो त गाइनेले लान्छ कि के लान्छ भन्नुभयो होइन, जेल लैजान्छ, गीत त गाउन छोड्ने होइन भन्ने मैले फेरि के, बुवा एकदम खटाट हुनुहुन्थ्यो नि त, अब इन्डियाको लाहुरे घमण्डी अलि हुन्छ नि त, कडा त्यस्तो हुनुहुन्थ्यो, नडराउने गीत भनेपछि त। अनि त्यसो भनेर गाली गर्नुभयो। अनि बेलुका चाहिँ सुत्दै के भनेछ मैले, हे भगवान् मलाई यो गीत किन दिएको, मलाई यो गीत जसले गाएर हिँड्न सक्छ, जसले लिएर हिँड्न सक्छ उसलाई पो दिने, मैले सकेकै छैन, मलाई बाबुआमाले मार्छन्, मलाई यस्तो गर्छन्, मलाई किन गीत दिने होला यसरी भनेर सोचेर सुतेँ है। आउनुभयो त बागलुङ काली सपनामा है, 9 वर्षको उमेरको बाघमाथि चढेरै आउनुभयो। मेरो आँखाले अहिले देखेको जस्तो मेरो आँखैमा फोटो छ अहिले पनि होइन। आउनुभयो अनि त गीत गाउन आउनुपर्छ, त गीत गाउन कि यतापट्टि कार्यक्रम भइरहेछ अरे, म यहाँ छु अरे, अनि त गीत गाउन किन नआएको भनेर भन्नुभयो अरे। अनि मलाई बुवा आमाले यस्तो गाली गर्नुहुन्छ, म आउन सक्दिनँ आमा भनेर भन्दो रहेछ अरे। भगवान् मलाई नदिनु न गीत भनेर तैँले त्यसो भनेर पाउँछ, त गीतै गाएर तेरो जीवन निर्वाह गर्ने हो, तेरो नाम कमाउनु छ, तैँले नाम बनाउनु छ, यो गीत छोडिस् भने त पछि पर्छ भनेर भन्नुभयो होइन। भनेपछि अब के गर्ने त, आइडिया त लाउनु पऱ्यो। अनि बुवा आमालाई भोलि बिहान उठेर भने मलाई भगवान्ले आएर यस्तो भन्नुभयो भनेर भनेको, तेरो खुट्टा भाँचिनु मन छ र नानोमाथि नाटक गरिछस् भने फेरि अर्को दिन नि गाली खायो होइन। अब भन्ने बोल्नै हुन्न गीत भनेपछि त। अनि त्यति गरेर पनि साथीहरूसँग सल्लाह गरेँ, दुई तिनजना साथीहरूलाई, तिमीहरूले परमा लगाएर तिमीहरूले हाम्रो गहुँ काटिदेऊ, म उताबाट फर्केर आएर मैले पैसा दिने दिउँला, गहुँ काटेर फेरि तिमीहरूको परमा तिरे तिरौँला भनेर सल्लाह गरेँ। अनि साथी दुईजना थियो, परिवार थियो, दुईवटा बहिनीहरू अलि तल घरभन्दा तलतिर, उनीहरूको घर लर झोला छोडेँ, बेलुका लर झोलाको पोको छोडेँ। उसको बाबुआमाले मार्छन् मलाई, फलानु लाउरेको छोरीले सबै बोकेर यिनलाई गीत गाउन हिँडेर बिगार्ने भयो भनेर होइन। अब आफू पनि बाबुआमाले त्यस्तो गर्ने छ। अनि त्यो साथीहरूलाई सँगै गहुँ काट्न बोलाएँ, बुवा पनि सँगै हुनुहुन्छ मेलामा। अनि हाम्रो घरदेखि तल खोला छ एउटा होइन, खोलाको छेउतिर ए केटीहरू म त साह्रै पेट दुख्यो गएँ, म त टोइलेट सोइलेट, अब ऊ बेला त टोइलेटको जमाना थिएन, जङ्गलतिर जता गयो नि हुने जमाना थियो होइन। हाम्रो त अब गाउँघरको कुरो भयो झन् त नि। अनि तलतिर खेततिर गयो झैँ पारेर त्यो अहिलेसम्म त्यो हाँस्य मेरो आँखामा छ कि त्यो कहाँनिर खोपेँ भनेर अहिले पनि भेटाउँछु होला त्यो ठाउँ खोज्यो भने भनेर। गहुँ काट्न लगाएको हाँस्य त्यो एउटा डल्लामा खप्प खोपेँ। तिनीहरूलाई त सल्लाह गरिसकेछ इसारा गरेर। अनि एउटा लुसट र लुङ्गी लगाएर अनि हिँडेँ। अनि गएँ खोलामा, खोलाबाट झरेर तल जानुपर्छ रोडमा होइन। रोडमा गएर अनि पुलमुनि तिनीहरू पनि बाहिरबाट बाउहरू आएर खोज्छन् भनेर पुलमुनि लुकेर बसेछ दुईटी झोला लिएर। अनि तिनजना भएर भाग्यौँ। जबसम्म आफ्नो गाउँ काट्दैन तबसम्म मुटुले ढेङ्ग्रो हानेछ है, कता भेटाएर मार्ने हो भनेर। त्यति गरेर पनि गीत गाउन हिँड्नु पर्ने। अनि बागलुङ गइयो, बागलुङ गएपछि प्रतियोगितामा भाग लिएको थियो नि त। अनि गएर इन्ट्री गराएर अनि यसरी आइपुग्यो भनेर गरेर अब सबैले नवलपरासीको बहिनीको गीत सुन्ने भनेर एकचोटि त जेको पनि दिन आउँछ भैँस आउँछ भन्छ नि, त्यस्तै मेरो पनि दिन थियो कुनै दिन होइन। अनि त्यसरी भयो। अनि पुगेँ, पुग्दाखेरि मेरो साथीहरू मेरो लुङ्गी र टी सर्ट देखेर हाँसे कि। अनि कतिखेर आउनुभयो दिदी नमस्ते भने, अनि भर्खर आएको भनेर भनेको, यत्तिकै आउनुभयो भनेर भने, अँ अनि शर्मिला गुरुङ चिन्नुहुन्छ नि, शर्मिला नि उनीहरू पनि हामी सँगैसँगै जस्तै। अनि बहिनीले त्यो अब यो शिवु गिरी बौलाउँछ गीत गाउनु नपाएपछि यो बौलाउँछ, अब लुङ्गी टी सर्ट लाएर बागलुङ आउने भइसक्यो भने होइन। ए बौलायो बौलास् गीत गाउँदा गाउँदै बौलाउने बौलास् जेसुकै भएस् भने भगवान्ले सपनामा मलाई त्यही बागलुङ काली आमाले तिनवटा गीत दिनुभएको थियो। म हारेँ भने नि भनेर भन्दो रहेछ मैले होइन। आमाले तिनवटा गीत सिकाइदिनु भयो मलाई, सिकाइदिनु भयो। सिकाउँदाखेरि ठ्याक्क ट्र्याकमा अनि भोलिपल्ट त्यही त त्यसरी पुग्यो। भोलिपल्ट उद्घाटन छैन, उद्घाटनको दिनमा मलाई चाहिँ स्टेजमा ए कसको गीत सुन्ने, उद्घाटन कसले गर्ने, कसको गीत सुनेर उद्घाटन गर्ने त भन्दाखेरि नवलपरासीको बहिनीको शिवु गिरिको भनेर चिच्याएर सबै दर्शकहरू हुटिङ गर्नुभयो। पहिला पहिला पनि म 3 वर्ष रनिङ सिल जितेको, मैले 3 वर्षको रनिङ सिल थियो मेरो जितेको। अनि त्यसरी पोहोर सिल लाने बहिनीको गीत सुन्ने भनेर हुटिङ भयो। अनि त्यहाँमा त्यसरी स्टेजमा लगेर राख्नुभयो मलाई। अनि मेरो सहकर्मी भनौँ न, मेरो टिममा एउटा टिम भएर जाने मेरो मामा हुनुहुन्थ्यो तेजबहादुर केसी हुनुहुन्छ, उहाँलाई पनि यहाँबाट अहिले सम्मान गर्छु। मेरो आत्मादेखि मामालाई सधैँ सधैँ सम्मान गर्न सकौँ। मेरो आफ्नै मेरो आमाको मामाको छोरा हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँ अरू एउटा रफिक मिया हुनुहुन्थ्यो, उहाँ चाहिँ दिवंगत भइसक्नुभयो, स्वर्गीय भइसक्नुभयो। उहाँलाई पनि अब जहाँ भए पनि उहाँलाई पनि सम्मान गर्छु। मेरो एउटा गुरु भएर, गुरु जस्तै भएर हिँड्नुभएको थियो उहाँहरू। अनि उहाँहरू हामी भएर स्टेजमा गइयो होइन। गएपछि चाहिँ म गएर बसेपछि लौ गीत गाउनु पऱ्यो भनेर। अनि अब उहाँ त बागलुङ कालीलाई परेवा उडाउनु पऱ्यो होइन। बागलुङ कालीलाई परेवा उडायो दुइटा, एउटा छिर्के मिर्के सेतो थियो अनि एउटा कालो कौडे कौडे हुन्छ नि खरानी रङको परेवा, दुईवटा परेवा उडाउँदाखेरि ठ्याक्कै मेरो टाउकोमा दुईवटा परेवा आएर बसे।
कसले उडाउँदा?
त्यहीँको आयोजकले उडाउनु भयो त्यो परेवा।
ए हजुर।
अहिले भए कति फोटो खिच्थ्यो होला ऊ जमानामा होइन, न फोटो छ न के छ, अहिले कति हेर्नुहुन्थ्यो होला होइन। तर मेरो मनमा चाहिँ छ क्या फोटो, त्यो दृश्यमा नजरमा अहिलेसम्म मेरो दृष्टिमा बसिरहेछ त्यो कुराहरू। अनि त्यसरी भयो। अनि सबैले हुटिङ गर्न थाल्नु भएन, मलाई त त्यहीँ बोकेर अहिले नचाउने हो कि जस्तो भयो कि। अब त्यो टाउकोमा परेवा आएर बसेछ, होइन, अब सिल त जाने भयो यसपालि पनि नवलपरासी भनेर सबैले हुटिङ गर्नुभयो। अनि गीत गाएँ, गीत गाएर अनि ठ्याक्क भोलिमा अनि फेरि गएँ, अनि बागलुङ कालीलाई दर्शन गरेर आएर अनि प्रतियोगितामा अब लड्न सुरु भयो।
हजुर।
सुरु भएपछि त्यसपालि पनि फर्स्ट भएँ, फर्स्ट भएर सिल प्रमाणपत्र लिएर आएँ। अनि त्यसरी आमाले दिनुभएको ट्र्याक ठ्याक्क ट्र्याकमा त्यो शब्द तिनवटा शब्द पऱ्यो, त्यो गीत मैले बिर्सेँ कि होइन, अब त बुढो पनि भयो नि त, अब कहिले हो कहिले जमानाको कुरो भयो।
हजुर। त्यो समयमा कति वर्ष हुनुहुन्थ्यो?
त्यो समयमा कति थियो होला, म 52-53तिरको कुरा। त्यसरी गीत गाएर पुरै ऊ भयो, अब जित्यो सबैले, अब ऊ गरे। म जहाँ बस्छु नि त्यहाँ बस्ने ठाउँमा मेरो गीतहरू सुनेर धेरै गुरु मगरहरू प्रभावित हुने मेरो गीतको उसले के, मैले एकदम त्यस्तो उश्रृङ्खल शब्द मैले अहिले पनि गाउन, पहिले पनि मैले गाएको होइन, अहिले पनि मैले गाउन मलाई मनै पर्दैन, अरूले गाए पनि मन पर्दैन। भाइ बहिनीहरूलाई अहिलेको कलाकारहरूलाई नि मैले बारम्बार गाली गरिरहेको हुन्छु म, किन भन्दा उनीहरूको लागि त म त 8 पुस्ता अगाडिको मान्छे भएँ,
हजुर।
आमा हजुरआमा भइसकेँ म होइन। मैले त भन्न पाउनुपर्छ भनेर मैले अहिले पनि म खरो, एउटा खरो स्वभावै छ मेरो होइन। अब बोल्न नपरे म बोल्दै बोल्दिनँ, बोले पनि फेरि यसो सोचेर बोल्नु हुने कुरो मात्रै बोल्छु। जब कि मैले कति सङ्घर्ष गरेर मैले घुँडा टेक्दै लड्दै उठ्दै पछारिँदै घसारिँदै लोकदोहोरी सङ्गीत अरू विधा मैले नबुझौँला, लोकदोहोरी सङ्गीत भनेको मैले बुझेको छु, यसमा उश्रृङ्खल शब्दहरू युज नगर, मलाई यस्तो मन पर्दैन भनेर अहिले पनि म भनिरहन्छु। तर अब कतिपयले बुझ्छ, सबैले त्यसरी बुझिदिनु भनेर मैले उहाँहरूलाई पनि आग्रह गर्छु कि भाइ बहिनी नयाँ जुन जुन भाइ बहिनीहरू आउनुभयो भने उहिले त हाम्रो पालामा कलाकार त्यति धेरै नहुने, अगाडिको दिदी दाईहरूले एउटा दुइटा गाएको सुन्दा नि कस्तो आफूलाई म पनि यस्तै बन्न पाए हुन्थ्यो भनेर कस्तो हामीले मिहिनेत गरेर त्यस्तो गरिन्थ्यो। अहिलेको त छैन, आज गायो अब 2 महिना पछाडि भाकाहरू कति राम्रा राम्रा भाकाहरू हुन्थ्यो होइन, पहिला पहिलाको दाई दिदीहरूले गाएको गीतहरू कति राम्रो राम्रो छ होइन। ऊ बेलामा कस्तो सम्झिरहनु पर्ने सदाबहार गीतहरू भइराखेको अहिलेसम्म बजे। अहिलेको गीत खुबै चल्ला 2 महिना अनि हरायो छैन। त्यस्तो नहोस् कि राम्रो राम्रो होस् सिर्जना।
हजुर।
किन अब हामी त आज आज भोलि भोलि भन्दा भन्दा हामीले सबै कुरो छोड्दै अब उहाँहरूको हातमा डाडु पन्या छोडिसक्यो नि त, प्रतिष्ठा नै सुम्पेको छ नि त उहाँहरूलाई। त्यही भएर राम्रो राम्रो कर्म गर्नु भनेर सबैलाई त्यही भन्ने हो। अनि गीत सङ्गीत भनेको कुरो त्यस्तो जमानामा गीत गाएर प्रमाणपत्र सिल समातेर आएको छु, रातै भएर आएको छु, अब नुहाउन नि भएको छैन बाबुआमाले मार्छन् भनेर नुहाउन नि नभ्याएर घर रातै गएको छु। गाली गरेर कस्तो बाबुआमाले फेरि उतै मऱ्यो हुन्थ्यो यहाँ त्यहाँ भनिदिने कि फेरि त्यस्तो गर्दा नि म मर्दै मर्दैन, तिमीहरू गाली गरेर हुन्छ र भन्ने भित्रबाट केले भन्छ होइन।
जयोस टेलिभिजनमा हजुर जोडिनु भएको छ। जयोस टेलिभिजनको सबैभन्दा मन परेको कुरा चाहिँ के हो त? जब कि यहाँ जोडिनु भयो, यहाँनिर चाहिँ हजुरलाई केले त्यस्तो प्रेरित गर्यो त?
यहाँनिर केले प्रेरित गर्दा भन्दा नि अब यस्तो हुन्छ नि त, बिरामी भएपछि कहाँ गएर सन्चो हुन्छ, के गरेर सन्चो हुन्छ। जब कि मैले अरूलाई कल्याण गर्छु, मलाई गुरु आदेश, मेरो गुरु पनि हुनुहुन्छ, मेरो सिन्धुली जिल्लामा हुनुहुन्छ मेरो गुरु होइन।
हजुरको गुरुको नाम?
मेरो गुरुको नाम विश्वेश्वर चौधरी हुनुहुन्छ।
हजुर।
उहाँलाई पनि मैले हृदयदेखि नै मेरो प्रभुलाई यहीँबाट सम्मान गरेर एकदम मेरो शिरमा राखेर हिँडेको छु, भगवान् नै सम्झेको छु होइन। उहाँलाई पनि सम्मान सधैँ सधैँ मनमा राखेर हिँड्न सकौँ, अपमान गर्नुहुन्न गुरुहरू सबै मेरो लागि बराबरी हो होइन।
हजुर।
अनि आज एउटा पाएँ भनेर उसलाई फाल्ने उसलाई फाल्ने त्यस्तो नहोस्, मबाट नहोस् प्रभु भन्छु कि। अनि उहाँले बाटो नदेखाए भए अहिलेसम्म म अडिन्थेँ कि अडिन्थेन, बाँच्न पाउँथेँ कि पाउँथिनँ। त्यसमा नि मलाई बेसरी चोटहरू पर्यो, अब धेरै कुराले आक्रमण गरेर रहेछ होइन, बेसरी गाह्रो भयो, बेसरी बिरामी हुने बिरामी हुने। गीत गाउन त हिँड्छु, अब गीत गाउन हिँडेर कहिले शिर ठाडो चाहिँ नहुने कि सन्चो नहुने। भगवान्ले एकतिर डोराएर गीतमा तानेको तानै हुनुहुन्छ, त बाँच्नुपर्छ भनेर, उता मलाई अर्को चिजले न्याकै न्याकै गर्छ। त्यस्तो अब बुवा आमा सुद्धै एकोहोराइदिएर मलाई एक्लो बनाइसकेको भनेपछि कहाँ थियो होला मेरो स्थिति होइन। त्यस्तो बेलामा मलाई गुरुले आसन दिएर यसरी तिमीले कल्याण गर्नुपर्छ भनेर राम्रै कल्याण गरेर हिँडे, राम्रै भएको थियो होइन। अहिले चाहिँ अलिक केही गाह्रो मलाई फेरि अप्ठ्यारो भयो, अब कोही भगवान्हरू बोल्न छ कि अझै बाँकी केही छ कि मसँग होइन भनेर। अनि फेरि यसरी गुरुकोमा एकजना दिदी उहाँ बहिनी हुनुहुन्छ गीता श्रेष्ठ, अर्को दिदी हुनुहुन्छ तारा दिदी, उहाँको थर चाहिँ मलाई खासै याद भएन। हामी सँगैसँगै साथीहरू जस्तै यस्तै यस्तै दुःख पाउँदै छटपटिँदै हिँड्दै हिँड्दा अनि मलाई एकदम गाह्रो भयो भनेर गर्दा गर्दा अनि यहाँसम्म आइपुगेँ। अनि गुरुमा के पाएँ भने मैले मिठास एउटा हुन्छ नि त, सबैको एउटा एउटा लक्षण हुन्छ नि त, लक्षण हुन्छ।
हजुर।
अनि उहाँले मलाई देख्ने साथै चिन्नुभयो, एउटा कुरा मेरो त देउताले कसरी परीक्षा लिनुहुन्छ फेरि मलाई कसले चिन्छ कि चिन्दैन है, चिन्छ कि चिन्दैन, मेरो रूप के रहेछ भनेर त्यसरी गरेको हुन्छ। गुरुले मलाई झ्याप्पै चिन्नुभयो, म त्यसैमा आभारी छु। गुरुप्रति धेरै नतमस्तक छु। भगवान्को रूप चिन्नुभएकोमा उहाँ पनि एउटा भगवती महाकालीको कुलदेवताको रूप हुनुहुन्छ होइन। उहाँको पनि जय होस्, हाम्रो यो टेलिभिजन जय होस्, टेलिभिजनको पनि जय होस्, सबै यहाँ हुनुभएको स्टाफहरू भक्तहरू सबैको जय हुनुपर्छ भन्छु मेरो हातमैदेखि।
हजुर, अन्तिममा जय होस् टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण भक्तजनहरूलाई मैले हृदयदेखि नै सम्मान भन्छु अनि सबैको जय होस् भन्छु, जय चाहन्छु। हाम्रो यहाँ नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा नेपालमा जहाँ जहाँ कुना कन्दरा कहाँ कहाँबाट हेर्नुहुन्छ नि टेलिभिजन, सबैको जय होस् भन्न चाहन्छु। तपाईँहरू पनि यस्तै दुखी, हामी जस्तै दुखी पीडित हुनुहुन्छ भने, छटपटिनु भएको छ भने यो राम्रो संसारमा राम्रो छ भने नराम्रो पनि रहेछ भन्ने कुरो मैले आफूले अनुभव गरेको भएर म पहिल्यै सानै बच्चामै म अब जन्मैदेखि मलाई एउटा ऊ लिएर आएको रूप, म कस्तो ठाउँमा जन्मेको भने इन्डियाको म नागाल्यान्डमा जन्मेको हो। हुन चाहिँ नागाल्यान्डमा पनि जहाँनिर हामी बसेको थियो त्यहाँनिर बडो शिवालय हुनुहुन्थ्यो अरे। शिवालयमा कस्तो हुन्थ्यो अरे भन्दा एक साउनको महिनामा खै दुधको नदी बग्ने कि के भन्नुहुन्छ बुवा मम्मीले कुरा गर्नुहुन्छ, अब म त बच्चा के थाहा होइन। त्यस्तो ठाउँमा अनि एउटा चाहिँ सधैँ एउटा ढुङ्गा शालिग्राम सेतो लोहोरो हुन्छ नि हाम्रो मसला पिस्ने हो, त्यस्तो हुने रे त्यो मन्दिरको भित्र प्राङ्गणभित्र हुने रे। अनि एकजना साथीले मेरो बुवाको नम्बर 88, ऊ बेला नम्बर भन्ने थियो नि त पल्टनको, 88 यो ढुङ्गा लैजानु पऱ्यो सिलौटोमा मसला पिस्ने लोहोरो छैन भनेर। अनि नलैजा यार यहाँको लानुहुन्न, यहाँ त भगवान् हो रे, यसरी भोलि फेरि तेरो सिलौटोमा हुँदैन, भोलि भागेर आउँछन् रे भन्दाखेरि अनि उसले जिद्दी गरेर लगेको रे होइन मेरो बुवाको साथीले। अनि लाग्दाखेरि त्यो लोहोरो बिहान उठेर जहाँबाट लगेको त्यहीँ आएर बस्ने रे। बिहान उठेर हेर्दा छैन अरे। साँच्चै पो भएछ, यस्तो भयो भने त्यस्तो ठाउँमा म जन्मेको, उहीँदेखि मलाई भगवान्ले रक्षा गर्नुभएको रहेछ, एउटा जन्म यसरी दिनुभएको रहेछ होइन। अब बुवा आमाले अब मलाई के दुःख छ लाग्छ भने अहिले अब सबभन्दा म दुःखी केमा छु भने मेरो बुवा आमा आफैलाई कुलदेवता आउने, आफै काम्ने, मेरो सन्तानमा अरू पनि काम्ने धामीहरू भाइहरू निस्केको छन् होइन। सबैले चोखो निदो गरिदेऊ, कुललाई के गर्दाखेरि हुन्छ के गर्दाखेरि हुन्न, नहुने कुरो नखाइदेऊ, सबैलाई राम्रो हुन्छ होइन। अब कतिपय कुराहरूले अब उताको कुल यताको कुल भनेर हुने रहेछ, छोरीलाई पनि त दखल दिने रहेछन्, अनि त्यहाँ छोरीलाई पनि गाह्रो हुँदो रहेछ। मलाई कतिपय कुराहरूमा रुन आउनुहुन्छ कुलपितृहरूले यस्तो उस्तो भनेर, त्यस्तो नगरिदेऊ, सबै ज्ञानी भइदेऊ, बुझ्ने भइदेऊ। अनि बुवा आमा भाइ बहिनीहरूले पनि मलाई अहिलेसम्म नि साह्रै बुझ्नु भएको छैन, त्यस कुरामा म दुःखी छु। अनि अब यसरी अब यो हाम्रो यो इन्टरभ्यू अथवा के देखेर हुन्छ, यस टेलिभिजनको कार्यक्रम देखेर उहाँहरूले पनि अलिक बुझ्ने कोसिस गर्नु। म त्यस्तो ऊ होइन, म असत्य होइन, सत्यको कर्म गर्ने हो। मलाई सत्य भेटिसकेको छु तर जरो अझै भेटाउन गाह्रो छ, गाह्रो भइरहेछ। त्यही भएर त जरो चाहिँ पत्ता लगाउनलाई म यसरी तडपेर छटपटेर हिँडेको छु। जहाँसम्म म यहाँ आइपुगेको छु उद्धार हुन्छ मेरो भनेर मैले विश्वास गरेको छु। गुरुप्रति हरिगुरु हरिबोरा गुरुमा मलाई धेरै विश्वास लागेको छ। अन्त जानुभन्दा यहाँ मलाई केही न केही फरक भइरहेको छैन, फरक भइरहेछ। पहिला पहिलाको यो बिगारहरू यस्तोहरू छितिमिति ननिक्लिने रहेछ, त्यसैले मलाई अलिक गाह्रो भइरहेछ अहिले पनि। ज्वरो अलिकति फालेर अनि आफ्नो चाहिँ भगवान्को कर्ममा प्रष्ट हुन पाए हुन्थ्यो होइन। म को हो त, के हो त, मैले आफूलाई पुरै मेरो रूप कस्तो थियो के हो त भनेर मैले अझै चिन्न पाऊँ भनेर भगवान्को शरणमा आएको छु। जहाँसम्म लाग्छ भगवती काली दुर्गा भगवती कालीले मेरो उद्धार गर्नुहुन्छ होला। मैले उहिलेदेखि आमाको विश्वास गरेर हिँडेको छु। पशुपतिनाथ नाग देवतालाई शिरमा राखेर हिँडेको छु। म पहिल्यैदेखि फेरि यस्तो बिरामी हुँदाखेरि मलाई फेरि एकजना दाइले बहिनी तपाईँले साई बाबाको याद गर्दै हिँड्नु त साई बाबाको बाट पनि धेरै ऊ हुन्छ भनेर। अब ऊ बेला अरू धेरै कुरो नजानेको गाउँघरको मान्छे होइन, सिकाउने मान्छे छैन। अब बुवाआमा त्यही आफ्नो काममा व्यस्त हुने, आफ्नो आफ्नो हुन्छ नि त, त्यस्तो बेलाको मान्छे। मैले साई बाबाको नाम जप्दै आएको भएर मेरो अहिले आसनमा पनि साई बाबा हुनुहुन्छ, विश्वरूप भगवान् बस्नुभएको छ आसनमा। उहाँलाई मैले यहीँबाट मेरो आसनको सबै देवी देवताहरूलाई कोटी कोटी प्रणाम भन्दै देश विदेशमा हुनुभएका सम्पूर्ण नेपालीहरूलाई एकदम हो त्यसरी भन्छु मैले। को को दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ, गुरुकोमा आउनुहोस् होइन, हजुरहरूको नि उद्धार होस्, राम्रो होस् भन्छु। त्यही हो।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
यहाँहरूले पनि मलाई यसरी बोलाएर दुई शब्द बोल्नलाई यसरी टाइम दिनुभयो, यहाँहरूको पनि समय मैले खर्चेको छु, त्यसमा म पनि कृतज्ञ छु होइन। यहाँलाई धन्यवाद धेरै धेरै, जसरी मलाई सम्मान गरेर यसरी बोलाइदिनु भयो। यसरी फेरि यस्ता दिनहरू अझै आओस्। अझ अहिले त म पुरा मेरो भनौँ न, म कहाँ छु के छु म को हो भनेर खोज्दैछु मैले भित्र आफूलाई, भने अलिक प्रष्ट भएर फेरि पनि म बोल्न पाऊँ यसरी नै भनेर यहाँलाई फेरि यो प्रतिबद्धता राखेर वचनको अनि त्यसरी हामी बिदा हुन चाहेँ मैले।
हस्त धन्यवाद।
धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ कि कलाकारिता क्षेत्रमा लाग्दा पनि मैले विविध प्रकारका कठिनाइहरू भोगेँ, त्यसमध्ये भोगाइहरू पनि धेरै भोग्नु पर्यो र आज म यो क्षेत्रसम्म आइपुगेको छु। सङ्घर्ष भने त कति गरियो कति गरियो, कहिले भागेर समेत हिँडियो, कहिले साथीभाइलाई जम्मा गरेर एउटा प्लान बनाएर म गाउनकै निम्ति कलाकार बन्छु भन्ने त थिएन, तर केही गर्छु भनेर अगाडि बढेँ। जस्ता विविध प्रकारका रोचकदेखि लिएर भावनात्मक कुराकानीहरू पनि उहाँले जोडिन सक्नुभएको छ। थप रोचक अनि महत्त्वपूर्ण जानकारीहरू भने फेरि पनि अर्को कार्यक्रममा तपाईँहरूमा जोड्ने ठुलो आशा राखेका छौँ भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्णमाझ धन्यवाद व्यक्त गर्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने अर्जुन बुढाथोकीज्यूलाई विशेष धन्यवाद। आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्णमाझ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमा थिची सब्सक्राइब गर्नु।